बारेमा विरोध गर्ने मान्छेले, गर्ने व्यक्तिले, गर्ने मण्डलीले सबैभन्दा पहिलो प्रभु येशूलाई उसले विरोध गरिरहेको हुन्छ। किन, कसरी? म तपाईँलाई अलिकति बाइबल भित्रैबाट, परमेश्वरको वचनबाटै येशू ख्रिस्टले बोल्नुभएको विषय अन्तर्गतमै रहेर म आज तपाईँलाई सिकाउनको लागि उपस्थिति भइसकेको छु। प्रभु येशू ख्रिस्ट स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले आफ्ना चेलाहरूलाई, येशूको चेलाहरूलाई उहाँले यस्तो शिक्षा दिँदै हुनुहुन्थ्यो, म जानुमा नै तिमीहरूको लागि हित हुनेछ र म गइनँ भने तिमीहरूले अर्थात् पवित्र आत्मा अर्थात् सल्लाहकार तिमीहरूमा आउनुहुने छैन र तिमीहरूले शक्ति पाउने छैनौ भनेर प्रभु येशू ख्रिस्टले नै बोल्नुभएको कुराहरू म आज तपाईँलाई विशेष गरी बताउँदैछु। र प्रभु येशू ख्रिस्टले के भन्नुभयो त? पवित्र आत्मा अर्थ सल्लाहकार है। अनि पवित्र आत्मालाई नै विरोध गर्ने, अन्य भाषालाई नै विरोध गर्ने र प्रभु येशूलाई आज मण्डलीले विरोध गरिरहेको हुन्छ है। मण्डली परिवार, हामी यो चर्चको त्यो चर्चको भन्नुभन्दा पनि, यो नामको त्यो नामको भन्नुभन्दा पनि तपाईँ चाहिँ ख्रिस्टको, ख्रिस्टको, ख्रिस्टको मण्डली, ख्रिस्टको सन्तान र परमेश्वरको सन्तान भएको कारणले गर्दा हामीले एकले अर्कालाई विरोध गर्नु हुँदैन। त्यो चाहिँ वरदान हो। पवित्र आत्माद्वारा पाएका चेलाहरू खुद आफैले उनीहरूले जब त्यो पेन्तिकोसको दिनमा पवित्र आत्मा अर्थात् उनीहरूले पवित्र आत्माद्वारा चाहिँ विभिन्न विभिन्न भाषामा उनीहरूले बोले, प्रार्थना गरे भन्छ। यतिसम्म कि आगाको जिब्रा जस्तो है, आगोको जिब्रा जस्तो भाग भाग भएर बस्यो भनेर चाहिँ ती कुराहरू हामीले प्रेरितको पुस्तकमा तपाईँले गएर पढ्नुभयो 2मा भने ती कुराहरू तपाईँले भेट्नुहुन्छ है। अनि पवित्र आत्माको बारेमा, अन्य भाषाको बारेमा विरोध गर्ने प्रचारक होस्, विश्वासी होस्, मण्डली होस्, त्यो ख्रिस्टको हुँदै होइन। ख्रिस्टको मण्डली र ख्रिस्टको मण्डलीले चाहिँ प्रियहरू पवित्र आत्मालाई र अन्य भाषालाई विरोध गर्दैन है। अन्य भाषालाई किन प्रभु येशू ख्रिस्टले स्वयं आफैले भन्नुभयो, पवित्र आत्मा तिमीहरूमा आउनेछौ है, आउनेछन्। पवित्र आत्मा आइसकेपछि मात्र त्यो शक्ति पाउनेछ। त्यहाँ जब तपाईँले प्रेरितको पुस्तक तपाईँले 1:8 गएर हेर्नुभयो भने पनि पावलले त्यहाँ त्यो कुराहरू बताइरहेको कुराहरू हामी त्यहाँ हेर्न सक्छौँ, सिक्न सक्छौँ। त्यो चाहिँ पवित्र आत्मा आइसकेपछि मान्छेले, व्यक्तिले, मण्डलीले शक्ति पाउँछ है। अनि शक्ति पाइसकेपछि मात्रै उसले शक्तिशाली प्रचार गर्न सक्छ, शक्तिशाली प्रार्थना गर्न सक्छ, शक्तिशाली रूपमा उसले घोषणा गर्न सक्छ है। अनि मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ कुनै मण्डली, कुनै पास्टर, लिडरहरूले पवित्र आत्मा र अन्य भाषाको विरोध गर्छन् भने उनीहरू ख्रिस्टको मण्डली हुँदै होइन। ख्रिस्टको मण्डलीमा चाहिँ प्रियहरू विभिन्न वरदानले, विभिन्न आत्माको भरपुरीको सेवकाई हुन्छ, आत्माको भरपुरीका कुराहरू हुन्छ, आत्माको जागृति हुन्छ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ। प्रभु येशू ख्रिस्टले गर्नुभएको काम उहाँले भन्नुभयो, मैले भन्दा पनि तिमीहरूले चाहिँ अझ ठुल्ठुलो, अझ शक्तिशाली कामहरू गर्नेछौ भनेर उहाँले भन्नुभयो। अनि अन्य भाषा कति मान्छेले यसरी प्रचार गर्छ, अन्य भाषा चाहिँ एउटा अन्य जातिले बोल्ने, अन्य कुनै देशको मान्छेले बोल्ने, अथवा जस्तै म पर्वते मान्छे भएँ, मैले तामाङ भाषा जान्दिनँ भने उसले तामाङ भाषा मेरो लागि अन्य भाषा भयो, नेवारी अन्य भाषा भयो, शेर्पा भाषा अन्य भाषा भयो, राई गुरुङ लिम्बू मगर अन्य भाषा भयो। यो तर्क गरेर आज धेरै व्यक्तिहरूले सिकाउने गर्छ। अनि बाइबलले के भन्छ, परमेश्वरको वचनले के भन्छ? तपाईँलाई म यस्तो कुराहरू आज रहस्यमय कुराहरू तपाईँको बिचमा मैले राख्न गइरहेको छु। तपाईँलाई म यस्तो कुराहरू बताउँदैछु। अन्य भाषा उसले मानिसहरूसँग बोलिरहेको हुँदैन। नम्बर 1, अन्य भाषा प्रियहरू स्वर्गीय भाषा व्यक्तिसँग बोलिरहेको हुँदैन, व्यक्तिसँग कुराकानी गरिरहेको हुँदैन। त्यो चाहिँ परमेश्वरले बाहेक अरू कसैले पनि बुझ्न सक्दैन भनेर बाइबलमा तपाईँले ती कुराहरू भेट्न सक्नुहुन्छ, जीवित वचनमा तपाईँले ती कुराहरू भेट्न सक्नुहुन्छ। भने आज किन विरोध, किन यसको खेतो खन्ने? आज तपाईँलाई थाहा छ, आज जसले अरूलाई सिद्ध्याउँछु, अरूलाई कमजोरी तुल्याउँछु भनेर मान्छेले भन्छ भने सबैभन्दा पहिलो आफै सिद्धिएर जान्छ। त्यस कारणले गर्दा एकअर्कालाई नाश पार्छु, एकअर्कालाई कमजोरी बनाउँछु, एकअर्कालाई म झुट्टो देखाउँछु, एकअर्काको कमजोरी पत्ता लाउँछु भनेर कसैले भन्छ भने सबैभन्दा पहिलो ऊ आफै कमजोरी हुन्छ। त्यस कारणले गर्दा पवित्र आत्माको बारेमा, अन्य भाषाको बारेमा त्यो परमप्रभु परमेश्वरले पवित्र आत्माले दिनुभएको भाषा, पवित्र आत्मा स्वर्गीय भाषा, स्वर्गबाट त्यो स्वर्गको परमेश्वरले दिनुभएको कुराहरूलाई मान्छेले, व्यक्तिले रोक्न सक्दैन। त्यस कारणले गर्दा आज मैले तपाईँलाई यस्तो कुराहरू बताउँदैछु है। तपाईँलाई अन्य भाषा प्रभुले दिनुभएको छ, स्वर्गीय भाषा तपाईँलाई दिनुभएको छ। तपाईँ अझै प्रार्थना गर्नुहोस्, अझै माग्नुहोस्, अझै प्रभुलाई भन्नुहोस्, प्रभुले तपाईँलाई दिनुहुन्छ। आज धेरै ठाउँमा अन्य भाषाको बारेमा विरोध हुन्छ, अन्य भाषा आश्चर्य कामको बारेमा विरोध हुन्छ। ओ प्रियहरू, किन त्यसो भए बाइबल धर्मशास्त्रमा लेखियो, प्रभु येशूले भन्नुभयो, मैले भन्दा पनि तिमीहरू शक्तिशाली ठुल्ठुला कामहरू गर्नेछौ। यी कुराहरू प्रभु येशू बोल्नुभएको कामहरू तपाईँले मैले गर्न छोड्यौँ भने प्रभुको वचनले भन्छ अन्तिममा ढुङ्गाहरूले गर्नेछन्, मूर्तिहरूले गर्नेछन्। त्यस कारणले गर्दा तपाईँले र मलाई दिनुभएको वरदान, त्यो वरदानलाई तपाईँले र मैले चलाउनु पर्छ। जति चलायो त्यति अझै बलियो भएर जान्छ। तपाईँलाई थाहा छ, जति खुकुरीमा तपाईँले त्यो तरबारहरूमा सान लगाउनुहुन्छ त्यति नै धेरै लाग्ने हुन्छ। त्यस कारणले गर्दा जति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, तपाईँ त्यति नै धेरै प्रियहरू शक्ति, सामर्थ्य, अभिषेकको तपाईँले महसुस गर्नुहुन्छ। त्यस कारणले गर्दा अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा तपाईँले प्रचार गर्नुहोस्, अन्य भाषामा तपाईँले प्रचार गरेको, अन्य भाषामा आराधना गरेको परमेश्वर चाहनुहुन्छ। व्यक्तिले चाहने कुरा होइन, यो मान्छेले चाहने कुरा होइन। कुनै अगुवा, लिडर, कुनै पास्टरलाई, विश्वासीलाई खुसी पार्नको लागि परमेश्वरले दिनुभएको होइन। यो चाहिँ परमप्रभु परमेश्वरलाई, हाम्रा परमेश्वरलाई खुसी पार्नको लागि, उहाँलाई महिमा दिनको लागि, उहाँलाई प्रशंसा दिनको लागि परमेश्वरले दिनुभएको हो। त्यस कारणले गर्दा प्रियहरू, मैले आज तपाईँलाई यस्तो रहस्यमय कुराहरू बताउँदैछु। अन्य भाषा पवित्र आत्माद्वारा बोलिने कुराहरू हो। स्वर्गबाट यो सिधै तपाईँलाई दिएको हुन्छ। पवित्र आत्माद्वारा आउने कुराहरू हो। यो आत्माको कुरा आत्माले मात्रै बोल्दछ, आत्माले मात्रै जान्दछ। यो कुनै व्यक्तिले उपहार दिने कुरा होइन, सिकाउने कुरा होइन, यो सिक्ने कुरा पनि होइन। यो चाहिँ परमप्रभु परमेश्वरबाट पवित्र आत्माद्वारा आउने कुराहरू, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको भरपुरीद्वारा मात्रै ती कुराहरू पाउन सकिन्छ। अन्य भाषा, स्वर्गीय भाषा। कुनै व्यक्तिले स्वर्गीय भाषा, अन्य भाषाको बारेमा विरोध गर्छ भने त्यो ख्रीष्टको मण्डली होइन। ख्रीष्टको मण्डली साँच्चीकै हो भने ज्ञान र वरदानको सेवकाई हुन्छ, सेवकाईलाई स्वीकार्छ। बाइबलमा हरेक किसिमका लेखहरू लेखिएको छ भन्ने भ्रम नछरौँ। बाइबलमा पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको, पवित्र आत्माको प्रेरणाद्वारा शिक्षा दिन, सिकाउन, सच्याउन र धार्मिकतामा तालिम दिनको लागि लाभदायक हुन्छ भन्ने कुराहरूमा त्यहाँ बढी फोकस गरेर केन्द्रित गरेको छ तिमोथीको मण्डलीमा। पावलले दिएको शिक्षा सङ्गतिलाई हामीले विशेष रूपमा मान्छौँ र सिकाउँछौँ, अध्ययन गर्छौँ। त्यस कारणले गर्दा अन्य भाषा, स्वर्गीय भाषाको बारेमा आज प्रिय जवान जवानीहरू, प्रिय मण्डली, तपाईँले र मैले स्वर्गीय भाषाबाट स्वर्गीय आराधना गरेको परमेश्वर पवित्र आत्मा चाहनुहुन्छ। तपाईँ व्यक्तिको लागि होइन, कुनै मान्छेको लागि होइन, कुनै व्यक्तिलाई खुसी पार्नको लागि होइन। मैले अघि पनि भने, कुनै व्यक्तिलाई उचाल्नको लागि होइन, यो पवित्र आत्मालाई, परमेश्वरलाई उचाल्नको लागि हो। त्यस कारणले गर्दा अन्य भाषामा सक्दो शक्तिशाली प्रार्थना गर्नुहोस्, माग्नुहोस्। कसैलाई तपाईँलाई दिएको छैन, पाउनु भएको छैन भने तपाईँले खोज्नुहोस्, माग्नुहोस्, प्रभुलाई ढकढक्याउनुहोस्, प्रभुले दिनुहुन्छ। र परमेश्वरको बारेमा जब हामी माग्छौँ, उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ। त्यस कारणले गर्दा आज तपाईँले एउटै कुरा, यो कुरा सिक्नुभयो, स्वर्गीय भाषा सिकेर पनि पाउने होइन, यो कुनै व्यक्तिले पनि हालिदिने होइन, कुनै व्यक्तिले दिने मन्त्र तन्त्र जस्तो पनि होइन। यो चाहिँ स्वर्गबाट पवित्र आत्माद्वारा, पवित्र आत्माको बाप्तिस्माद्वारा पाउने कुराहरू हो। त्यसैको कारणले गर्दा तपाईँले राम्रोसँग बाइबल अध्ययन गर्नुहोस् र पवित्र आत्माले तपाईँलाई भर्नुहुनेछ र खोज्नुहोस्, उहाँले तपाईँलाई दिनुहुनेछ। कसैले सिकेर बोल्छ, कसैले कपी गर्छ भने त्यो परमेश्वरबाट होइन। परमेश्वरबाट पवित्र आत्माद्वारा चाहिँ प्रियहरू, त्यो स्वर्गबाट आगोको जिब्रा जस्तो जसरी पेन्तिकोसको दिनमा भयो, त्यसै गरी पेन्तिकोसको दिनमा जस्तो त्यो चेलाहरूले त्यो महसुस गरे, त्यसै गरी पवित्र आत्माको भरपुरी र अन्य भाषा, स्वर्गीय भाषा त्यहाँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यस कारणले गर्दा आज जुन कुरा तपाईँले सिक्नुभयो, यो गर्वको साथ तपाईँले यसलाई ग्रहण गर्नुहोस्। परमेश्वरले आशिष दिउँ। जय मसीह।